लास्ट क्लासमा चाहिँ हामीहरूले लगभग लगभग क्यालकुलसको सबै क्वेसन्सहरू गऱ्यौँ। अनि क्यालकुलसमा कति मार्क्स फिक्स थियो, अराउन्ड 20 मार्क्समा लगभग हाम्रो भिभिआई क्वेसन्सहरू एनइबीको लागि हामीहरूले गरिसकेका छौँ। र अब अन your request है, अन your request हामीहरूले अब एनालाइटिक ज्योमेट्री एन्ड ट्रिग्नोमेट्री अरू अनि त्यसपछि तपाईँलाई स्ट्याट्स तिनटैको हामी कभर गर्छौँ है। सो आज चाहिँ एनालाइटिक ज्योमेट्रीबाट पनि इलिप्समा हामी ध्यान दिन्छौँ कि इलिप्स भनेको के हो र इलिप्सबाट एराउन्ड 4 देखि 5वटा क्वेसन जुन चाहिँ मोस्टली रिपिट पनि भएको छ र आइरहेको छ नै, लगभग फिक्स क्वेसन्सहरू हामीले हेर्छौँ। अब यो इलिप्स भनेको चाहिँ नर्मल्ली एउटा भनौँ न एउटा सेप नै हुन्छ है। यहाँबाट चाहिँ 7 to 8 marks चाहिँ लगभग लगभग कन्फर्म नै लगभग आउने हो है। सो एराउन्ड 7 to 8 मार्क्सको लागि तपाईँहरूले कतै पनि जानु पर्दैन, यहाँबाट फिक्स 100% 7 देखि 8 मार्क्स हुन्छ है त। मेनली इलिप्स र हाइपरबोलाबाट हो। सो के हुन्छ भन्दाखेरि इलिप्समा हामीसँग दुई तिनवटा कुरा हुन्छ। जस्तो एउटा भनेको चाहिँ हामीसँग यहाँ के के छ भन्ने कुरा हामीले यहाँ थोरै यो फिगरबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को भनेको हाम्रो टर्म्सहरू छ, जस्तो एउटा हामीसँग हुन्छ सेन्टर हुन्छ, अर्को भनेको हामीसँग भर्टेक्स हुन्छ। भर्टेक्स भनेको अब नर्मल पोइन्ट हो, जस्तो हामीले कुनै पनि एक्सिस छ भने यो पोइन्ट जुन छ यसलाई हामीले भर्टेक्स बनाउनु हुन्छ, यसलाई नि हामीले भर्टेक्स बनाउन मिल्छ है। अर्को भनेको फोकस। अब फोकस भनेको चाहिँ नर्मली के हो भन्दाखेरि कुन पोइन्टबाट चाहिँ यो गएको छ होइन, अब त्यो पोइन्टलाई चाहिँ हामीले फोकस भन्छौँ खासमा। जस्तो हाम्रो लेन्सहरूमा चाहिँ खासमा यो काम लाग्ने कुरा हो हुन चाहिँ, तर पनि हामीले यो म्याथमेटिक्समा यिनीहरू हामीले पढ्नुपर्ने हुन्छ है त। अर्को भनेको तपाईँले यो फर्मुला, यहाँबाट यो इसेन्ट्रिसिटीको फर्मुला के छ भन्दाखेरि root over 1 minus b square by a square हो। यो फर्मुला तपाईँहरूले याद राखिहाल्नु हो भने अरू तपाईँहरूलाई केही पनि चाहिँदैन है त, ठिक छ नि। सो हजुरहरूलाई चाहिनुपर्ने कुरा लगभग यति कुराहरू छ। अर्को भनेको यहाँ हेर्नुपर्ने भनेको ल्याटस रेक्टम है। अब यो इलिप्सबाट अब यता सर्ट टाइममा चाहिँ तपाईँहरूले कसरी हेर्ने भन्दाखेरि नर्मल्ली यसको केही टाइप्सहरू छ है, नर्मल्ली यसको केही टाइप्सहरू छ है। सो यो टाइप्सहरूमा तपाईँहरूले चाहिँ यसको चाहिँ हेर्न सक्नुहुन्छ कि कुन फर्मुलाहरू के केमा कसरी कसरी जान्छ। जस्तो यो तपाईँको फर्मुला टेबल भयो है, जस्तो x square by a square plus y square by b square equals to 1, जसमा चाहिँ ए को भ्यालु यदि बीभन्दा ठुलो भयो भने त्यति बेला के हुन्छ भन्दाखेरि सेन्टर 0, 0 हुन्छ, भर्टेक्स भनेको plus minus a comma 0, focus भनेको plus minus a comma 0, major axis भनेको 2a, minor axis भनेको 2b, र हाम्रो इसेन्ट्रिसिटीको फर्मुला हुन्छ 1 minus b square by a square। लगभग यो फर्मुला सबैमा सेमै हुन्छ, यसमा पनि सेम छ, यसमा पनि सेम छ, फेरि फेरि यसमा पनि सेम छ, यसमा पनि सेम छ। सो यो चाहिँ के किन भन्दाखेरि हाम्रो यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि ए र बीको जुन नम्बरमा कुनको भ्यालु ठुलो छ भन्नेमा चाहिँ यो खासमा डिपेन्ड हुने हो है। सो यो जस्तो कि अब लेन्थ अफ ल्याटस रेक्टमको formula 2 b square by a, यता भनेको यदि बीको भ्यालु ठुलो भयो ए भन्दा भने just 2 a square by b। अब यसलाई अझै सजिलो तरिकाले याद गर्ने तरिका चाहिँ के हो भन्दाखेरि अब एक भ्यालु बीभन्दा ठुलो हुने भयो भने जस्तो रुट ओभरमा त यसमा माइनस गर्दाखेरि त हाम्रो एन्सर के आउने भयो, नेगेटिभमा आउने हुन्छ। सो जुनको भ्यालु ठुलो छ त्योको भ्यालुले तलमा डिभाइड गरिदिने, सो 1 माइनस माथि भनेको सानो तल भनेको हाम्रो के हुन्छ, ठुलो भ्यालु हुन्छ है। सो अर्को भनेको इलिप्समा, इलिप्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुरा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि लेस देन 1 हुन्छ यसको भ्यालु, के हुन्छ अरे लेस देन 1, के हुन्छ अरे यसको भ्यालु लेस देन 1 हुन्छ यसको भ्यालु। जहिले पनि हाम्रो यसको जुन भ्यालु छ यो इसेन्ट्रिसिटीको भ्यालु जहिले पनि 1 भन्दा सानो हुन्छ। सो यो यति फर्मुलाहरू तपाईँले याद राख्नुपर्ने हुन्छ है त। अब यो भनेको तपाईँको नर्मल जिरोवाला केसमा भयो। सपोज गर्नुहोस् एच कमा के भन्ने कुनै एउटा सेन्टरमा यदि छ भने चाहिँ फर्मुला जस्ट केही पनि हुँदैन फरक, सबै कुरा फर्मुला सेम हो। भर्टेक्समा के थपिन्छ h plus minus a comma k, focus भनेको h plus minus a comma k है। त्यही अनुसारमा यतापट्टि के हुन्छ, यदि बीको भ्यालु एभन्दा ठुलो भयो भने के हुन्छ h k plus minus b, यतापट्टि के अरे h k plus minus b भन्ने फर्मुला हुन्छ है त। सो यो सबै फर्मुलाहरू तपाईँहरूले हेर्नुहोस्। र अब यसको हामीहरूले टाइप्सहरूको क्वेसन्सहरूमा हेरौँ कि कस्तो कस्तो क्वेसन्सहरू चाहिँ लगभग सोधिएको हुन्छ होइन। मैले धेरै त क्वेसन राखेको छैन, त्यही 4-5 वटा क्वेसन राखेको छु जुन चाहिँ मोस्टली रिपिट भएको छ, अनि त्यसको सोल्युसन्सहरू पनि ती छ है त। सो त्यसलाई हामीले अब गएर डिस्क्राइब गर्छौँ। र फर्दर है त, फर्दर अब हामीहरूले चाहिँ भर्खर नै यो इन्ट्रान्स डोजबाट चाहिँ हामीहरूले डिफ्रेन्ट टाइप्सको अब आउने उतोबाट चाहिँ क्लास 12को लागि चाहिँ स्पेसली मेडिकल क्लासेसहरू चाहिँ स्टार्ट गर्न आँटेको छौँ। सो तपाईँहरूले चाहिँ आफ्नो सिट चाहिँ तपाईँहरूले 100%को लागि चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। हजुरहरूको अब कन्ट्याक्टको लागि यहाँ लगभग यहाँ छँदैछ, तपाईँहरूले प्रिभियस भिडियोहरूमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल, सबभन्दा सुरुमा एउटा क्वेसन मैले राखेको छु है। जस्तो यो क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि हामीले एउटा इक्वेसन दिएको छ। इक्वेसनले के भन्छ भन्दाखेरि सिम्पली एक्स प्लस 6को whole square by 4 by 4 plus y square by 36 equals to 1 भन्ने छ। अब यो भनेको नर्मल कुनवाला केसमा छ भन्दाखेरि हामीले हेरेको फर्मुला के छ, एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर अनि तल के अरे हाम्रो ए स्क्वायर बाई र b square equals to formula। अब यसमा तपाईँले केही नै गर्नु पर्दैन कि सुरुमा जस्ट कम्पेयर गर्ने र ए को भ्यालु कति, बीको भ्यालु कति, एचको भ्यालु कति, के को भ्यालु कति भनेर तपाईँले जस्ट लेख्नुहोस् है। यति कुरा लेखिसकेपछि यसमा हेर्नुहोस् त, बीको भ्यालु के छ, बीको भ्यालु 6 छ, ए को भ्यालु के छ, 2 छ। सो यसमा कुन कन्डिसन लाग्छ, हाम्रो बीको बी is greater than एवाला condition लाग्छ। So B is greater than ए को कन्डिसनमा के छ हामीसँग भन्दाखेरि हेर्नुहोस् त, यहाँ बी is greater than ए को कन्डिसन हेर्नु है ल, यो वाला कन्डिसनमा यो छ। सो हाम्रो इसेन्ट्रिसिटीको फर्मुला यो हुन्छ, that is 1 root over के 1 minus a square by b square, यो हाम्रो फर्मुला हो है। अब यही सबै टर्ममा तपाईँले जाने के के निकाल्न भनेको छ, भर्टेक्स निकाल्न भनेको छ कि फोकस निकाल्न भनेको छ कि मेजर एक्सिस निकाल्न भनेको छ कि लेन्थ अफ ल्याटस रेक्टम भनेको छ। सो सबै जे जे भनेको छ सबै तपाईँले यहाँबाट चाहिँ निकाल्न सक्नुहुन्छ, ठिक छ। सो यति भइसकेपछि हेर्नु, एचकोमा के पनि आयो, कोअर्डिनेट्स पनि आयो। यति गरेको तपाईँको कमसेकम 4 मार्क्स आउँछ। कति मार्क्स आउँछ तपाईँको? 4 मार्क्स यति गरेको आउँछ, ठिक छ। सो यो थियो हाम्रो एउटा के अरे पहिलो क्वेसन। अब जहिले पनि क्वेसन यति सजिलो त कहिले पनि दिँदैन है। अब क्वेसन दिने भनेको कहिले काहीँ यसरी झुकाएर पनि दिन्छ। के हुन्छ भन्दाखेरि नर्मल्ली हेर्नु त, यो क्वेसनमा के भनेको छ, x square plus y square minus 4x plus 2 plus 24y plus 24 equal to 0 है, एउटा हाम्रो क्वेसन छ। अब यो क्वेसन त हाम्रो कुनै पनि फर्ममै म्याच हुँदैन। हाम्रो फर्म भनेको कि त एक्स स्क्वायर बाई यस्तो हुनु पऱ्यो, हो कि नै? हाम्रो फर्म त कस्तो हुनु पऱ्यो, कि त यस्तो हुनु पऱ्यो, कि त यस्तो हुनु पऱ्यो, कि त यस्तो, कि त यस्तो, होइन? तर यो चारवटामा कुनै पनि भए छैन नि त। सो यो क्वेसनलाई अब हामीहरूले मिलाउन सक्छौँ कि। सो यसलाई सुरु हामीहरूले मिलाउनमा जाने, that is मलाई एक्स माइनस ए को होल स्क्वायर अथवा प्लस why minus बीको होल स्क्वायर फर्ममा चाहिँ मैले लान सक्छु नि त। सो यो वाला फर्ममा मैले लान यसलाई खोजिरहेको छु है। सो नर्मल्ली मैले यसलाई कुन वाला फर्ममा लगेको छ भने ए एक्स माइनस एचको whole square by square plus y minus के को whole square by b square equals to 1 है। अब यसमा पनि तपाईँले फेरि कम्पेयर गर्नुभयो भने एचको भ्यालु कति पाउनुहुन्छ, 2, के को भ्यालु कति -3, ए को भ्यालु कति पाउनुभयो 4, बीको भ्यालु कति अरे हामीसँग यहाँ लगभग 3 छ, कति छ अरे बीको भ्यालु हामीसँग कति छ, यो ए को भनेको 4, बीको भनेको 2 छ। अब भन्नुहोस् त यसमा ए को भ्यालु ठुलो छ कि बीको भ्यालु ठुलो छ, हो ए अर बीको, सो एक भ्यालु ठुलो छ, that is ए को भ्यालु यदि ग्रेटर देन बी हो भने फर्मुला के हुन्छ, eccentricity equals to root over 1 minus के अरे b square by a square, जुन हामीले यहाँ लिएको छौँ। सबभन्दा मेजर कुरा नै यही हो कि फाइन्ड गर्नुहोस्, इसेन्ट्रिसिटी फाइन्ड गर्ने है। अब त्यसपछि अब हामीहरूलाई के अरे सेन्टर निकाल्न भनेको हुन्छ। सो सेन्टरको फर्मुला के, एच कमा के, यो एच कमा के भनेको के हो, 2 र -3 आइहाल्यो। अब कोअर्डिनेट्स अफ फोकी भन्यो भने चाहिँ के, h plus minus a comma k, किनभने यसमा के छ, एक भ्यालु ग्रेटर देन बी छ, सो अगाडिको एक्स एक्सिसमा यसको भ्यालु गएर बस्ने हो है त। ल सो यो हाम्रो एउटा सेकेन्ड टाइपको क्वेसन थियो है त, ठिक छ। ल अब ढिलो नगरिकन अर्को एउटा क्वेसनमा जाऊँ। जस्तो कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ अब त्यो पोइन्टहरू चाहिँ निकाल्न नभनेर तपाईँहरूलाई चाहिँ के अरे ल्याटस रेक्टम भनेर, के अरे ल्याटस रेक्टम अथवा कुनै एउटा भ्यालु दिन्छ, त्यो भ्यालु दिइसकेपछि यसलाई सल्भ गर भनेर भन्यो भने चाहिँ कसरी गर्ने त? तपाईँहरू त यसमा के दिएको छ, ल्याटस रेक्टम is कति 3, अब यहाँ के अरे इसेन्ट्रिसिटी इक्वल्स कति 1/√2। अब म्याथमा एउटा कुरा चाहिँ के बुझ्नु भन्दाखेरि अब लास्ट आवरमा चाहिँ यदि तपाईँले यो के हो के हो भन्ने कुरा बुझ्नुहुन्न भने सुरुमा यो फर्मुला चाहिँ आफूसँग राख्नुहोस्। यहाँ हेर्नुहोस् त, ल्याटस रेक्टमको फर्मुला के छ, 2b square by a, के छ अरे 2b square by a छ, के छ अरे 2b square by a भन्ने हाम्रो फर्मुला छ है, हो नि त। नर्मल्ली यो एलदेखि एल ड्यासको डिस्टेन्स हो कि यहाँदेखि जुन डिस्टेन्स छ नि यो भनेको चाहिँ हाम्रो के लेन्थ अफ ल्याटस रेक्टम भन्ने छ कि। सो यसको फर्मुला के छ अरे हामीसँग 2b square by a छ। अब यही फर्मुला अब हामीहरूले यहाँ राख्छौँ, हेर्नु है। अब यो भनेको हाम्रो नर्मल्ली let us consider गरिदिन्छौँ कि हाम्रो इक्वेसन चाहिँ x square by a square plus y square by b square equals to 1 छ है। अब यहाँबाट हेर्नुहोस् त 2b square by a equals to 3 भनेर छ नि त। अब यही इक्वेसनलाई चेन्ज गर्ने हो भने के आउँछ, बी स्क्वायरको भ्यालु कति आउँछ, 3a/2 आयो कि आएन, आयो नि त। अब यहाँ हामीसँग अर्को एउटा के छ भन्दाखेरि यदि कुनै पनि कन्डिसन लाग्दैन भने जहिले पनि के कुन लाउनु भन्दाखेरि इसेन्ट्रिसिटी इक्वल्स टु के अरे 1 minus b square by a square, केही पनि दिएको छैन भने नर्मल्ली यो लाउँदा हुन्छ है। सो यसमा अब हामीसँग यसको पनि भ्यालु दिएको छ, इको भ्यालु दिएको छ। सो यो यसलाई यदि अब हामीले कम्पेयर गर्ने हो भने यहाँबाट ए को भ्यालु आउँछ 3, बीको भ्यालु पनि त्यसपछि निकाल्न सकिन्छ, that is कति आउँछ 3/√2 आयो कि आएन, दुइटैको भ्यालु आयो। सो अब ए र बीको भ्यालु आइसकेपछि यो भ्यालु अब हामीले कहाँ लगेर राखिदिने अरे, हाम्रो यो ए स्क्वायर र बी स्क्वायरमा राखिदिने। अब यो ए स्क्वायर र बी स्क्वायरमा राखिसकेपछि हाम्रो फर्मुला हेरेर त कस्तो आयो, x square plus 2y square equals to 9। So कहिलेकाहीँ चाहिँ तिमीहरूलाई यसरी भ्यालु दिएर कुनै पनि पोइन्टहरू दिएर तिमीहरूलाई क्वेसनहरूले निकाल्न भन्छ कि यसको चाहिँ इलिप्सको इक्वेसन निकाल भनेर सोध्न सक्छ, ठिक छ। सेम भनेको हाइपरबोलामा पनि छ, म हाइपरबोलाको यसपछिको भिडियोमा म फेरि हाल्छु है। So no need to worry for that है। अब जस्तो कहिलेकाहीँ तपाईँहरूलाई फेरि इक्वेसन नै दियो, जहिले पनि इक्वेसन दियो भने चाहिँ तपाईँको म्याक्सिमम् चान्स के हुन्छ भन्दाखेरि यसलाई पहिलाको फर्ममा लाने। अब लानको लागि के गर्ने भन्दा नर्मल्ली तपाईँले इक्वेसनलाई यताउता यताउता गर्नुपर्छ। जस्तो यसमा के गर्दैछ भन्दाखेरि के छ इक्वेसन हेर्नु त एकदम नर्मल इक्वेसन छ नि त। सो यो तपाईँहरूको इक्वेसन भयो अरे। सो यो इक्वेसनलाई तपाईँहरूले कसरी गर्दाखेरि 8लाई यतापट्टि डिभाइड गर्ने बित्तिकै कुन फर्ममा गयो, एक्स स्क्वायर बाई 8 होइन प्लस why plus 1को whole square 4 equals to 1 गयो गएन गयो। अब हेर्नु त यो भनेको फेरि यही हो, एच र के को टर्ममा गयो। यसमा एचको भ्यालु के छ 0 छ, अनि के को भ्यालु कति छ अरे -1 छ। अब यसमा पनि ए को भ्यालु कति छ 2 √2, बीको भ्यालु कति छ 2 √2। अब 2 आयो। अब यस्तोवाला टर्ममा चाहिँ जहिले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि 2 इन्टु √2 बाई 2 भनेको धेरै नै हुन्छ। सो यो भनेको अरे ए is greater than बीवाला केस हो, हो कि नै हो नि त। सो यही केस हो। अब यो केस भइसकेपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यसमा पनि फेरि यहीवाला फर्मुला लगाएर चट्टसँगले पहिला के निकाल्ने अरे इसेन्ट्रिसिटी निकाल्ने। र नर्मली सोध्ने भनेको त सेन्टर फोकी मात्र सोधिरहेको हुन्छ। सो यो कन्डिसन्स लगाएर तपाईँहरूले निकाल्न सक्नुहुन्छ है त, ठिक छ। अब हामीसँग एउटा अझै क्वेसन छ, जस्तो के भन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो पनि भनिदिन्छ, जस्तो deduce the equation of the ellipse in the standard position with the following data. डाटामा के छ भन्दाखेरि फोकस दिएको छ -2, 0 र भर्टेक्स दिएको छ के अरे 5, 0। अब फोकस भनेको चाहिँ के हो भन्दाखेरि नर्मली भनेको -a, 0 that is -2, 0 र भर्टेक्स पनि के छ अरे a, 0, त्यो भनेको कति अरे 5, 0 सक्छ छैन, किन भन्दाखेरि यो हाम्रो केमा छ अरे एक्स एक्सिसमा छ हो नि, केमा छ अरे हाम्रो एक्स एक्सिसमा छ। अब यहाँ हेर्नु है, एको भ्यालु कति आएर मेरो 5 आयो र ए इन्टुको भ्यालु कति आयो ठिक कति आएको छ अरे मेरो 2 आएको छ, आयो नि। अब यहाँबाट तपाईँले के निकाल्न सक्नुहुन्छ भन्दाखेरि यहाँबाट इसेन्ट्रिसिटी कति आयो मेरो 2/5, that is के आएको छ भन्दाखेरि हेर्नु ल लेस देन 1 आएको छ कि छैन मेरो इसेन्ट्रिसिटी स्टिल 2/5 भनेको त हो नि। सो that is यो भनेको मेरो इलिप्स हो है त। ध्यान दिएर बुझ्नुहोस्, कहिलेकाहीँ यो इन्ट्रान्समा पनि सोधिरहेको हुन्छ कि इलिप्स हुने कन्डिसन चाहिँ के हो त भन्दाखेरि चाहिँ जहिले पनि यदि 1 भन्दा सानो आयो भ्यालु भने, यो इको भ्यालु भने त्यो चाहिँ हाम्रो के अरे इलिप्स हो भन्ने कुरा बुझिहाल्छौँ है। अब त्यही हो, अब यो फर्मुलाबाट नर्मल्ली हाम्रो फर्मुला के छ E equals to root over 1 minus b square by a square. अब यहाँ तपाईँसँग के छ बीको एको भ्यालु त थाहा छ, अब यहाँबाट ई र एको भ्यालु थाहा भइसकेपछि यो बीको पनि त भ्यालु आउँछ नि त। सो यहाँबाट के आयो बीको भ्यालु कति आयो √21। अब यो भ्यालु जस्ट कहाँ राखिदिने, हाम्रो जुन इक्वेसन मानेको थियौँ नि, हाम्रो जुन इक्वेसन छ यो वाला इक्वेसनमा हामीले राखिदिन्छौँ। एको भ्यालु भनेको 5 थियो तर 25 भइहाल्यो, यहाँ √21 छ त्यो भनेको चाहिँ 21 इक्वल्स टु 1। सो यति गरे तपाईँहरूको मार्क्स लगभग लगभग स्योरली आइहाल्छ है। सो यसमा केही पनि टाउको दुखाउनु पर्दैन है त तपाईँहरूले, ठिक छ। सो लगभग यति क्वेसन्सहरू हेर्नु हो भने इलिप्सबाट त्यस्तो कुनै गाह्रो नै छैन र यो लगभग लगभग 100% फिक्स हुन्छ है, तपाईँहरूको 100% फिक्स हुन्छ। यहाँबाट खालि हेर्नुपर्ने भनेको तपाईँहरूले यो जुन हामीसँग फर्मुलाको जुन चार्ट छ यो फर्मुला त चार्ट तपाईँहरूले जस्ट याद गर्नुहोस्, यदि याद पनि भएन भने एक दुईपल्ट लेख्नुहोस्, तपाईँहरूले यो फर्मुला याद भइहाल्छ है त। अर्को भनेको यो फर्मुला मेनली यो कन्डिसन कुन कुन छ भनेर हेर्नु पऱ्यो, अर्को भनेको यो कुन कुन केस हो भनेर हेर्नु हो भने तपाईँहरूले लगभग लगभग सकाइहाल्नुहुन्छ है त, ठिक छ। सो यहाँबाट चाहिँ तपाईँहरूको मार्क्स स्योर है त, यहाँबाट स्योर इलिप्स र हाइपरबोलाबाट स्योर आउँछ। सो अब नेक्स्टमा चाहिँ मैले तपाईँहरूलाई हाइपरबोलाको यसकै क्वेसन्सहरू लिएर आउँछु। यसमा पनि त्यही छ, अब जसरी इलिप्सको फर्मुला छ त्यसमा भनेको चाहिँ के भन्दाखेरि इको भ्यालु जहिले पनि ग्रेटर देन 1 हुन्छ है, लेस देन 1 होइन, के अरे ग्रेटर देन 1 हुन्छ भनेर हामीले भन्छौँ, ठिक छ। ल ओके, अब यति लगभग भयो भने होइन हामीले लगभग लगभग बुझिहाल्छौँ। यसमा लगभग नबुझ्ने कुरा लगभग केही पनि थिएन होला। यदि केही पनि बुझिएन भने चाहिँ तपाईँहरूले डाइरेक्टली कमेन्ट डाउनमा कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूको क्वेसनको एन्सरिङ म तपाईँहरूलाई गरिदिन्छु है त, ठिक छ। Okay then see you on the next video, bye bye.